दर्शकबिन, रवि लामिछानेको मुद्दाको थुनचेक बहस हुँदा अदालतमै रुवाबासी भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछाने सहित अन्य अभियुक्तले पनि बहस हुने क्रममा एकजना अभियुक्त 80 वर्षका कृष्णबहादुर गुरुङ र मिना गुरुङ, जो पूर्व सांसद समेत हुन्, उनीहरूबीच रुवाबासी अदालतभित्रै भएको छ। एक ठाउँमा बसिरहेका रवि लामिछाने हेरेका हेरिरहे। 80 वर्षका कृष्णबहादुर गुरुङ अदालतमा नै म यतै संसार त्याग्छु भन्दै रुवाबासी गर्न थाले। मिना गुरुङको पनि त्यसपछि रुवाबासी सुरु भयो। दर्शकबिन, जुन अदालतमा रवि लामिछानेको बहस भइराख्दाखेरि जुन दृश्य देखियो, यो दृश्य एकदमै नाजुक, अचम्म लाग्दो, एकदमै भयानक लाग्यो। किनभने हिजो बहस चलिरहँदा, बहस हुँदै गर्दा 80 वर्षका कृष्णबहादुर गुरुङ र मिना भन्ने नामक एउटा दुवै नागरिक रोए, अभियुक्त हुन्। दुवै सहकारी ठगीको अभियुक्त थिए र दुवै मैले गरेको होइन भन्दै अदालतमा नै रुवाबासी गरे। एक ठाउँमा बसेर हेरिरहेका सभापति रवि लामिछाने हेरेका हेरे मात्र रहे। उनी अचम्म परे। अदालत नै हिजो सुनसान भयो, सबै चुपचाप रहे र अदालतमा सबैको मुख बन्द भयो र अदालतका नीतिश राईको इजलासमा भएको थियो। नीतिश राईले हिजोको बहस नै रद्द गर्न पर्यो। त्यसैगरी केपी र देउबासम्मका नेताहरूलाई the dark file अभियानकर्ताले उजुरी दायर गरेका छन्। सरकारमा भएका सबैभन्दा ठुला दलका नेता शेरबहादुर देउबा, केपी शर्मा ओली, आरजु राणा देउबा, धनराज गुरुङ, मिना गुरुङ, राजेन्द्र लिङ्गदेन सहितका अन्य नेताहरू, अन्य व्यक्तिलाई समेत the dark फाइलका अभियानकर्ताहरूले उजुरी दायर गरिसकेका छन्। अब केपी र देउबा अब पक्राउ पर्ने सम्भावना बलियो छ, छानबिन हुने सम्भावना बलियो देखिन्छ।